मेरो एक्सको छम्बा, मेरो एक्सको छम्बा, पैसा सिसा चट, पैसा सिसा चट, सोल्टी टिकी ट्यास ट्यास भन्ने त्यो बहिनीले
मेरो एक्सको छम्बा, मेरो एक्सको छम्बा, पैसा सैसा चोट, पैसा सैसा चोट, सोल्टी सोल्टेन, टिकी ट्यास ट्यास, टिकी ट्यास ट्यास, युरोपको किङ, युरोपको किङ, अब कति दिन, अब कति दिन, बस।
मेरो पैसा सैसा
ओइ मै च्याङ खाने होइन छ्याङ आहा भने घन्क्यो मादल पल्टनको के अरे त्यो टोलीमा भन्ने गीतमा यत्रा फुच्चा फुच्चीहरू कम्ब्याट ड्रेस लगाएर यसो गरेर घन्क्यो मादल पल्टनको भन्दै हिँडेका छन्। संसार एउटा रङ्गमञ्च हो। तपाईँ हामी जो जति छौँ सबै एक्टिङ गरिरहेका छौँ, अभिनय गरिरहेका छौँ। पृथ्वीमा एउटा भिसा पासपोर्ट सहित हामी आएका छौँ। एक दिन निश्चित रूपमा हामीले यो धरती छोड्नुपर्छ। धरती छोड्दा हामीले दिने योगदान जसको पच्चाप इतिहासमा लामो समयसम्म सुनियोस्, हामी त्यो चाहन्छौँ। गीत गाउन खोज्यो भने चाहिँ भाइरल हुँदैन। अनि यो कसो कसो गरेर रफ पारामा अब हामी यस्तै त हो नि ब्रो भनेर गाइदिने बित्तिकै गीत भइहाल्छ। यहाँ ह्याप्पी तिहार चिसो बियर भनेर उफ्रिएपछि बडो मजाको गीत हुन्छ। नारायण गोपालको भन्दा बढी भ्युज त्यसैको खातामा आउँछ। साथीहरूको अनुरोध अनुसार यो समयमा पनि मार्क्सवादी भए पनि मास्क खोल्न मैले मन गरेँ र यो बडो बिजोग सिरियलका गरिमामय कलाकारहरू, निर्देशक ग्याम्जो लामाजी अनि लगायत मेरो प्रिय मित्र जसको नामै प्रियजन राई छ र प्रियजन राईजीले मलाई निमन्त्रणा गर्नुभयो। नियतिले यही निश्चित गरेको रहेछ कि आज यहाँ म आउँ र तपाईँहरूमाझ आफ्ना विचार र भावनाहरू अभिव्यक्त गरौँ। म सोचिरहेको थिएँ यहाँ आउन पाउँछु कि पाउँदैन। प्रियजनजीले जहिले पनि एक हप्ता अगाडि नै भाका हाल्नुहुन्छ र पटक पटक घचघच्याउनुहुन्छ, होइन हौ कता हो भ्याउनुहुन्छ सर भन्नुहुन्छ। तपाईँले भनिसकेपछि त टाउकाले टेकेर नि आइहाल्छु नि भन्ने गर्छु म। हुन पनि यो संयोगै हो, उहाँले जहाँ जहाँ बोलाउनु हो काहीँ पनि छुटेको छैन। म नेपालका प्रबुद्ध मिडियाकर्मी साथीहरूलाई सम्मान दिन चाहन्छु जो यहाँ आउनुभयो र यो कार्यक्रमको हौसला बढाइदिनु भयो। राजु झकासजी हुनुहुँदो रहेछ। अघि उहाँको जीवन्त अभिनय हेर्दा म चकित परेँ। उहाँ जस्तो कलाकार त ठुलो पर्दामा अब सुनिल थापापछि चम्किनु पर्ने कलाकार हो जस्तो मलाई लाग्यो। डनगिरी गरेर देखाउनु भयो, ठ्याक्कै डनै जस्तो लाग्यो मलाई त। मैले प्रियजनजीको कानमा खस्या खुसुर गरेको पोल खोलिदिइहाल्नु हो। तपाईँको भविष्य उज्जवल छ। त्यसै गरी यहाँ पछाडि हुनुहुन्छ चुस्त दुरुस्त रिठे झाँक्रीकै अभिनय गरेर देखाइदिनु भयो उहाँले। केही पत्रकार मित्रहरू अलिक ढिलो आउनुभयो, फुटेज हेर्दा थाहा पाउनुहुन्छ। र उहाँहरूले जुन यहाँ नाटक देखाउनु भयो, यस्तो जुन स्टेज छ यो, म कलाकार होइन तर कलाकारहरूको सीमा म बुझ्दछु, यस्तो प्रतिकूल ठाउँमा पनि जीवन्त अभिनय गर्नुभयो र त्यो मान्नुपर्छ। अर्को भाइको पनि राम्रो अभिनय थियो। बहिनीहरू अब डान्सिङ स्टारमा पनि कम्पिटिसन गरेर आएको बहिनीहरू, सानी नानीहरूको त्यत्तिकै राम्रो नाच अनि सबैको प्रशंसनीय प्रस्तुति रह्यो। यो कहिलेसम्म बडो बिजोग हुन्छ, बडो राम्रो भन्ने चाहिँ चाहियो क्या। अब सायद यो पछि तपाईँहरूले बडो राम्रो बनाइदिनु होला, किनभने बडो राम्रो पनि हुनुपर्छ त्यसमा। बडो बिजोग छ अहिले, साँच्चीकै हो। रोग भोग गरिबी कोरोना आदि इत्यादिले बिजोगै छ। मलाई पनि मान्छेले त कलाकार भइस् भनेर भ्रम छरिसके। हो क्या हो, कलाकारै हो पुण्य गौतमजी, तपाईँ कलाकार भइसक्नुभयो, हामीलाई थाहा छ भनेर खाए खा नखाए गीत शैलीमा सरस्वतीको वरदपुत्र हुन असफल, बाथरुममा गुनगुनायो भने पनि कतै वरिपरि कसैले सुनेर बेइज्जती त हुने होइन भन्ने फिल गर्नुपर्ने मान्छे म। सर्वाधिक अयोग्य छु कलाकार हो। कलाकारहरू भने ऊ राजु झकासजी जस्तो हुनुपर्छ, उहाँ जस्तो हुनुपर्छ, तपाईँहरू जस्तो हुनुपर्छ। उहाँको मैले यसो हाउभाउ कटाक्ष हेरेँ, यो कुखुराको सिहोर जस्तो छ कपाल, क्या मिलेको छ क्या, एकदम यस्तो हुनुपर्छ नि, लज्जा बोध हुनु भएन। कलाकारको सबैभन्दा ठुलो कुरो के भने यो कपाल काटेर उहाँ हिँड्नु भएको छ, उहाँलाई गर्व छ यसमा, होइन? भाव भङ्गिमाले पनि साथ दिनुपर्ने रहेछ। ग्याम्जो सर, प्रियजन सर लगायत मैले यहाँ नाम नलिएको सबै प्रमुख अतिथि हाम्रो सर हुनुहुन्छ, सन्तोष थकाली सर, सायद उहाँकै सौजन्य होला यो। र तपाईँहरू जो जति यहाँ उपस्थित हुनुभएको छ, अब आजकल टिकटकमा मलाई पनि कता कताबाट भाइरल गराइएको रहेछ, 2-3 मिलियन एउटा आजकल गीत भन्छन् क्या त्यसलाई, जे स्वर गाए पनि त्यो गीत भइहाल्छ।
मेरो एक्सको छम्बा, हा हा हा, मेरो एक्सको छम्बा, हा हा हा, पैसा सैसा चोट, पैसा सैसा चोट, सोल्टी सोल्टेना, टिकी ट्यास ट्यास, टिकी ट्यास ट्यास, युरोपको किङ, युरोपको किङ, अब कति दिन, अब कति दिन, बस।
गायक बनेर गीत गाउन खोज्यो भने चाहिँ भाइरल हुँदैन। अनि यो कसो कसो गरेर रफ पारामा अब हामी यस्तै त हो नि ब्रो भनेर गाइदिने बित्तिकै गीत भइहाल्छ। यहाँ ह्याप्पी तिहार चिसो बियर भनेर उफ्रिएपछि बडो मजाको गीत हुन्छ। नारायण गोपालको भन्दा बढी भ्युज त्यसैको खातामा आउँछ, करिब 1 करोड भ्युजको सलामी खान्छ त्यस्ता गीतले। मैले आज भर्खरै सुने, मेरो एक्सको छम्बा, मेरो एक्सको छम्बा, पैसा सैसा चट, पैसा सैसा चट, सोल्टी टिकी ट्यास ट्यास भन्ने त्यो बहिनीले चाहिँ मसँग डुएट एउटा भिडियो बनाउनु भएको छ अरे टिकटकमा, होइन? अब रेडियो नेपालले पटक पटक समाचार भन्दैन, 1-2 घन्टा पर्खिनुपर्छ। त्यस्तै अब यो के छ्याङ हो, ए तोङबा, ओइ मै च्याङ खाने होइन छ्याङ आहा भनेको छ। अरे बाबा, अब बच्चा बच्ची यत्रा यत्रा बच्चा छन्, भर्खर ओठ निचर्दा दुध आउँछ, छ्याङ हो कि दुध खाएका हुन्, लिएका छन्, अभिनय गरेका छन्। अझ त्यो आशीर्वाद फिल्मको त्यो गीत म सम्झिन्छु, उहिले रामकृष्ण ढकालले अभिनय गरेको घन्क्यो मादल पल्टनको के अरे त्यो टोलीमा भन्ने गीतमा यत्रा फुच्चा फुच्चीहरू कम्ब्याट ड्रेस लगाएर यसो गरेर घन्क्यो मादल पल्टनको भन्दै हिँडेका छन्। भनेपछि यो टिकटकले सबैलाई कलाकार बनाएछ। अनि म पनि यसो आफ्नो फ्यामिलीको सन्तुष्टिको लागि कहिलेकाहीँ झालाक झुलुक टिकटकमा देखा पर्छु। पुण्य गौतम अफिसियल छ एउटा, त्यसमा म कहिलेकाहीँ आउँछु। साथीहरू, मिडियाकर्मी साथीहरू, कलाकारको सम्मान हुनुपर्छ। हामी जहाँ पनि मेन स्ट्रिम हेर्छौँ क्या, अरे बाबा त्यो त महानायक, उहाँ नायक, उहाँ वरिष्ठ नायक, उहाँ मेगा स्टार, उहाँ सुपर स्टार, उहाँ हुँदा हुँदा उहाँ कवि शिरोमणि, उहाँ चाहिँ राष्ट्रकवि, उहाँ राष्ट्रिय कवि, उहाँ विद्वत शिरोमणि, के के हो के के हो पदवी। मलाई पनि युट्युब किङ भन्दैछन् कतिले। अब म कहिले भएँ मलाई थाहै छैन, गणतन्त्रमा पनि किङ भइ खाइछु, मान वा नमान मै तेरो मेहमान। एउटा कुरा के हुन्छ भने तपाईँहरू जो साधना गर्न आउनुभयो, कलाकारिता भनेको लडतरो कुरो होइन। त्यसो त विलियम सेक्सपियरलाई तपाईँ यदि पछ्याउनुहुन्छ भने संसार एउटा रङ्गमञ्च हो, तपाईँ हामी जो जति छौँ सबै एक्टिङ गरिरहेका छौँ, अभिनय गरिरहेका छौँ। पृथ्वीमा एउटा भिसा पासपोर्ट सहित हामी आएका छौँ। एक दिन निश्चित रूपमा हामीले यो धरती छोड्नुपर्छ। धरती छोड्दा हामीले दिने योगदान जसको पच्चाप इतिहासमा लामो समयसम्म सुनियोस्, हामी त्यो चाहन्छौँ। धनकुबेर बिल गेट्सले पनि जाने बेलामा रित्तो हात गरेर पृथ्वीलाई टाटा बाई बाई गरेर जाने हो, अलविदा गर्ने हो। अलेक्जेन्डर the great जो विश्व विजेता बन्न हिँडिरहेका थिए, रित्तो हात 35 वर्षको उमेरमा यो संसारबाट बिदा हुनु पर्यो। चङ्गेज खाँको पनि केही लागेन, सेरोफेरो सबै मेरो
भन्थे। के हो, जब कुख्यात पात्रको चर्चा चलाइन्छ माइकले पनि धोका दिन्छ। कलाकारको कुरो गर्यो भने चाहिँ अलि साथ दिँदो रहेछ माइकले पनि। ठिकै छ, अब मुखैमा माइक फिट गरे जस्तो होला, त्यसकारण चल्ते चलाते चल्तीका नाम गाडी, अर्को बडको चल्दो। र
Auto input.
त्यो कसले बोल्यो?
हजुर, फेरि बनेछ। कुख्यात तानाशाहहरूको नाम धेरै नलिनु, एडल्फ हिटलरहरूको पनि भन्ने म्यान्डेट यसको थियो क्यारे। र म के भन्छु भने अन्तिम अन्तिम चरणमा आएँ म, तपाईँहरू हतारमा हुनुहुन्छ। कुराले चिउरा नभिज्ने हुनाले चिउरा भिजाउने प्रबन्ध छुट्टै चिजले गर्नुपर्छ। खाजा पनि रेडी छ भन्ने सुनेको छु, खाजा खाउँ। र एक हिसाबले भन्दा जिन्दगी के छ र, रमाउने हो, नाच्ने हो, हाँसी खुसी, शत्रुता गर्नु के छ गाठे। एक अर्कालाई प्रशंसा गरौँ, कलाको तारिफ गरौँ। मसँग जे छैन त्यो तपाईँसँग छ, तपाईँसँग जे छैन त्यो मसँग छ। आज मसँग जे छ त्यो भोलि मसँग नहुन सक्छ, आज जे छैन भोलि त्यो हुन्छ। यो कुरा ध्रुव सत्य हो। अनि एउटा भनाइ पनि छ, मिर्जा गालिबको गजलको एउटा शेर छ, त्यो शेरले भन्छ, अनुहारमा दाग छ ऐना पुछेर हुँदैन, अनुहार पुछ्नु पर्यो, अनुहार सफा गर्नु पर्यो। हाम्रो कलाकारिताको समस्या के हो? म यहाँ प्रवचन दिन आएको होइन, म कुनै उपदेशक बन्ने हैसियत पनि राख्दिनँ। स्वर्गको बयान इन्द्रको अगाडि गर्यो भने त्योभन्दा लज्जाजनक कुरा केही हुँदैन। अगाडि बढ्नुहोस्। आजका स्टारहरू भोलि कता हो कता, सपना सबै हुरीले उडाइसकेपछि कता थन्किनुहुन्छ। आजका उदयमान कलाकार भोलिको स्टार हो। तपाईँहरूको भविष्य उज्जवल छ। बडो बिजोग त भइरहेको छ, तर आज चाहिँ बिजोग छैन है, रमाइलो रमाइलो छ। बिजोग कसैको छ र? मैले त देखिनँ। मेरो आँखा सायद राम्रो राम्रो चिज देख्नको लागि अभ्यस्त भएको होला, होइन? अब यति भनिसकेपछि सायद यो बिरालो बाँध्ने संस्कार मैले पनि पुरा गरेँ होला। यो फेरि एउटा कुरा छुट के छ भने हाम्रा एकजना माननीय सांसद साथी हुनुहुन्थ्यो, ठ्याक्क चिट्ठा परेसरी 64मा सांसद पद पड्काउनु हो। हुन त उहाँ वडा सदस्यमा पनि कम्पिटिसन गर्न अयोग्य हुनुहुन्थ्यो, तर उहाँलाई त लटरी लागेको। अनि श्रीमती चाहिँ स्नातक रहेछ, बिए पास गरेकी रहेछ। ए बुढी, मलाई त आपत पर्ने भयो, संसदमा बोल्नु पर्ने भयो, ठुला नेताको बिचमा बोल्नु पर्ने भयो, कसरी बोल्ने है, निकै समस्या पर्यो भन्ने बित्तिकै चलाक श्रीमतीले एउटा सुझाव दिएछ, हेर बुढा, यसको लागि त कुनै समस्यै छैन, म छुमन्तरकी बाचा गरिदिइहाल्छु, मेरो भनाइ अनुसरण गर्नु भनिछ। के हो भनेर सोद्धा पहिला बोल्ने पालो आयो भने आदरणीय साथीहरू, म पछि बोल्ने धेरै विशिष्ट वक्ताहरू हुनुहुन्छ, प्रमुख अतिथि हुनुहुन्छ, त्यसकारण मैले धेरै कुरा नबोलौँ, हस् त नमस्कार भन्नु, थ्याच्च बस्नु। अनि बिचमा पर्नुभयो भने यसो हेर्नु, मभन्दा अगाडिका वक्ताले ओजपूर्ण भाषामा शानदार स्पिच डेलिभर गरिसक्नुभयो, भाषण गर्नुभयो, मभन्दा पछाडि 101 हस्तीहरू यहाँ उपस्थित हुनुहुन्छ, त्यसकारण म धेरै नबोलौँ, हस्त नमस्कार भन्नु, थ्याच्च बस्नु। अनि लास्टमा चाहिँ के भयो भने, लास्टमा पर्नुभयो भने म के बोलौँ, या मभन्दा अगाडिका अतिथि मित्रहरूले यति शानदार तरिकाले आफ्ना भनाइहरू राख्नुभयो, सायद मैले धन्यवाद भने पुग्छ होला, हस् त धन्यवाद भन्नु बसिहाल्ने। मलाई पनि धन्यवाद भन्दा पुग्ने जस्तो स्थिति रहेछ यहाँ। लास्ट वक्तालाई त्यो कम्फर्ट जोन हुन्छ। त्यसैले गर्दा कलाकार हुन चान्चुने कुरो छैन, मिडियाकर्मी हुन चान्चुने खुबीले हुँदैन। हामी जस्ता मान्छे भनेको त यसो गइदिन्छौँ, बोलिदिन्छौँ, मनोभावना बुझ्छौँ, कहिलेकाहीँ मासको सेन्टिमेन्ट हेरेर पनि यसो भावनामा खेल्छौँ, सेन्टिमेन्टमा खेल्छौँ। फ्रेङ्कली स्पिकिङ, म मोही माग्ने ढुङ्ग्रो लुकाउने टाइपको हिपोक्रेटिक नेचरको मान्छे होइन, तर हाम्रो हरेक सिरियलमा, हाम्रा हरेक प्रस्तुतिमा समाज बोल्नुपर्छ, समाजको चित्र बोल्नुपर्छ। अब 60का दशकका थोत्रा फर्मुलाहरू समाएर अब कुनै सिनेमा चल्नेवाला छैन, कुनै सिरियल चल्दैन। ठ्याक्कै नेपाली जनजीवन समाउनुहोस्। दयाहाङ राईहरू किन दयाहाङ राई थियो, यसको समीक्षा हुनु जरुरी छ। र अब एकदम भीमसेन ज्यान जस्तो डरलाग्दो मान्छे राते काइँलो बनेर पर्दामा आउँदैमा पनि हुँदैन, अभिनय पनि चाहिन्छ, अभिनय सहितको हुनुपर्छ। जबकि सुनिल थापा एउटा प्रखर अभिनेता हो भन्ने कुरामा मलाई कुनै डाउट छैन, I have no doubt. त्यसकारण ल भन्नुहोस् मलाई, तपाईँहरूलाई प्रोत्साहन गर्नको निम्ति म टाउको टेकेर मध्यरातमै आइपुग्छु, सिठी फुके हुन्छ, मिसकल दिए हुन्छ भनेर अतिरञ्जित कुरा त गर्दिनँ। ठ्याक्कै मलाई फुर्सद भएको टाइममा, अलिअलि फुर्सद छैन भने पनि 8-10वटा प्रोग्रामै हापेर पनि म आइदिन्छु, तपाईँहरूले भनिसकेपछि हुन्छ। र तपाईँहरूलाई प्रोत्साहन गर्छु म। र जो नवोदित कलाकार हुनुहुन्छ, वरिष्ठ कलाकार हुनुहुन्छ, राजु झकासजी, तपाईँ यताबाट यसो साइड नलाग्नु होला, तपाईँसँग एउटा विशेष काम हाम्रो छ यो टिमसँग पनि। हस्त नमस्कार, अभिवादन। र पुण्य गौतमको तर्फबाट सबैलाई दसैँ सिद्धिसक्यो, ह्याप्पी तिहार, चिसो बिहार नभनिकन शुभकामना म भन्न चाहन्छु। हस्त नमस्कार, अभिवादन।